जबसम्म आशिष मागिँदैन तबसम्म तिमीहरू कोही पनि बोल्दैन। वान्स प्रेयर गरिसकेपछि प्रभुको उपस्थिति हाम्रो बिचमा छ, यो चाहिँ अनुभव गर्नुपर्ने हो, हामीले फिल गर्नुपर्छ प्रभु हामीसँग हुनुहुन्छ भनेर। जोन हाइटको लागि एउटा कठिन परिस्थिति चाहिँ के थियो भनेर भन्दा चाहिँ, जुन जग्गामा उसले प्रचारको सेवा गर्दै थियो त्यो जग्गा चाहिँ यति कठिन थियो कि मान्छे चाहिँ नि उनीहरूको आँखा यस्तो डरलाग्दो बन्द भएको थियो, उनीहरूले परमेश्वरको कुराहरू बुझ्न चाहँदैन थियो, बुझेर ग्रहण गरे तापनि उनीहरूले के गर्ने गर्थ्यो, फेरि आफ्नै कुरापट्टि उनीहरूले जाने गर्थ्यो। जोन हाइटको लागि एउटा दुःख लाग्दो, उसलाई एकदम चिन्ता लाग्ने, फिक्री लाग्ने, उसलाई सुर्ता लाग्ने विषय चाहिँ के हो भनेर भन्दा चाहिँ, ग्रहण त गर्यो धेरैजनाले, तर उनीहरूले एउटा दस्तुरी उनीहरूले जो गर्थ्यो, रीति जो गर्थ्यो उनीहरूले, त्यो गर्न चाहिँ उनीहरूले छोड्दैन थियो। प्रभुलाई ग्रहण त गर्यो, तर उनीहरूले जुन कुराहरू उनीहरूले उनीहरूको मोज मजा के अरे एउटा फेस्टिभलहरू मान्ने कुराहरू थियो, त्यो कुरा चाहिँ उनीहरूले गर्न छोडेन। अनि जुन कुराको लागि जोन चाहिँ एकदमै पीडित, एकदमै हृदयमा पीडित हुन्छ अनि उसले प्रभुसँग प्रार्थना गर्छ। उसको नामै प्रेइङ हाइट भएको खण्डमा उसले प्रार्थना गर्छ अनि भन्छ, प्रभु कसरी चाहिँ यो मान्छेहरूको जीवनमा चाहिँ तपाईँको सत्यता चाहिँ यस्तो प्रकारले गाडियोस् ताकि यस्तो फेस्टिभलहरूको पछि यिनीहरू त्यो कतिवटा कुराहरू त्यो आदतहरूको पछि उनीहरू नलाग्न सकोस् भनेर प्रेइङ हाइटले प्रार्थना गरिरहन्छ। हामी बिचमा पनि त्यस्तो हुन्छ, कतिजनाले एभ्री भिभिएसमा ग्रहण गर्छ तर बदमास गर्न छोड्दैन, सेवामा बोल्न छोड्दैन, नराम्रो खानु छोड्दैन, के अरे झगडा गर्न छोड्दैन, टिभी हेर्न छोड्दैन, कुन के केहरू के अरे मोबाइलमा के केहरू हेर्न छोड्दैन, हो आदत त्यो चेन्जै हुँदैन। ग्रहण त गर्यो तर जीवनमा चेन्जेसै आउँदैन, बदलाउनै आउँदैन। म अघि जस्तो मान्छे थिएँ आज पनि त्यस्तै हुन सक्छ। मनले त खासैमा त म त्यस्तै हुन्छु भनेर सोचेको हुन्न, तर हेबिट भन्ने कुरा यस्तो हुँदो रहेछ कि त्यही गरी पठाइहाल्छ। सेवामा भित्र आएपछि प्रभुको उपस्थितिमा बस्नुपर्छ भन्ने थाहा छ, मनमा पनि छ, तर हातमा मोबाइल आएपछि गेम खेल्न मन परिहाल्छ, च्याट गर्न मन परिहाल्छ। त्यो आदत हो। अनि यही आदतले गर्दा चाहिँ परमेश्वरसँग मान्छेको सम्बन्ध चाहिँ बनिरहन सक्दैन। ग्रहण त गर्यो, ग्रहण त गर्यो, तर म प्रभुलाई समय नै दिन सक्दिनँ, बाइबल पढ्नै सकेको छुइनँ, ग्रहण त गरेको, तर मैले परमेश्वरलाई आराधना गर्न सकेको छुइनँ। मेरो फ्रेन्डहरू भेटेपछि म फ्रेन्डहरू जस्तै भइहाल्छु। ग्रहण त गर्यो, मेरो स्कुल फ्रेन्डहरूसँग गएर स्कुल फ्रेन्डले जे भन्छ त्यो मानिहाल्छु। मैले ग्रहण त गरेँ, साथीहरूले म जानु हुँदैन त्यो जग्गामा, तर साथीहरूको कारणले गर्दाखेरि कम्पल्सनमा परेर उनीहरूको प्लिज भनेपछि म जान्छै जान्छु। किन चेन्जेस आएन मेरो लाइफमा? म किन प्रभुको वचन अनुसार म स्थिर हुन सकिनँ? बाइबलले मलाई जे कुरा भनेको छ त्यस कुरामा म किन एकदम स्थिर भएर बस्न सकिनँ, अडिग भएर बस्न सकिनँ? किन? जोनलाई यस्तै एउटा चिन्ता थियो, किनभने इन्डियाको मान्छेहरू त्यस्तो थियो। आज हाम्रो बिचमा पनि धेरै नानीहरू यस्तो छ, एभ्री भिभिएसमा ग्रहण गरेको छ, तर अझै पनि त्यो जीवन छोडेको। जब यहाँबाट जान्छ साथीहरूसँग मिलेर बाहिर साथीहरूले जे भन्छ त्यही कुरा गरिरहेको छ, साथीहरूसँग नजानुपर्ने जग्गामा गइरहेको छ, नखाने कुराहरू खाइरहेको छ, नबोल्ने कुरा बोलिरहेको छ। सेवा जाने टाइममा प्रभु घरमा दिनमा प्रभु घरमा आउनुपर्ने टाइममा आइतबारको दिन साथीहरूसँग पिकनिकतिर गइरहेको छ। किन त्यो एउटा प्रभु घरमा म जानै पर्छ भन्ने त्यो तृष्णा, त्यो लङ्गिङ किन छैन? त्यो चेन्जेस किन छैन? के आज प्रभु आउनुभयो भने मलाई प्रभुले लान सक्नुहुन्छ? म अहिले मऱ्यो भने म प्रभु घरमा जान सक्छु? परमेश्वरले तपाईँ मलाई प्रेम गर्नुभएको कारण यो पृथ्वीमा यतिकै छोड्नु भएको होइन। परमेश्वरले तपाईँ मलाई प्रेम गर्नुभएको कारण बाइबलले भन्छ, म चाहन्छु तिमीहरू मसँग सधैँभरि रहिरहोस् भनेर प्रभुले भन्नुभएको छ।
तर किन चाहिँ आज मैले परमेश्वरको त्यो प्रेम, परमेश्वरको त्यो चाहना, परमेश्वरको त्यस्तो विचार, परमेश्वरको त्यस्तो विचार, प्रेमले भरेको विचारको कारणले गर्दा प्रभु येशू मसीह संसारमा मानव रूप लिएर आफूलाई मान्छेले, आफ्नो सृष्टि गरेको मान्छेले कुटी पिटी थुक्दा कोर्डा हान्दा प्रभु चुपचाप किन सहिदिनु भयो? रगत बगाउनु भयो उहाँले, एउटा मान्छे जस्तो भएर आएर
एउटा मान्छेलाई प्रेम गरेर
मान्छेलाई उस उहाँसँग, परमेश्वर उहाँसँग, आफूसँग सधैँभरि युग युग बसिरहोस्
भनेर त्यो चाहना उहाँले राख्नुभएको ठाउँमा उहाँले त्यसरी प्रेम गर्नुभयो। तर आज मान्छे जातिले
परमेश्वरको त्यो लङ्गिङलाई, त्यो तृष्णालाई, परमेश्वरले चाहेको कुरालाई
हामीले भित्र हृदयबाट त्यसलाई लिनै सक्दैनौँ,
भित्र हृदयबाट त्यसलाई ग्रहण गर्नै सक्दैनौँ। हो, मेरो परमेश्वरले मलाई म उहाँसँग बस्छु भन्ने चाहना गरेको छ, म उहाँको निम्ति जिउँछु भन्ने त्यो एउटा कन्भिक्सन नै छैन मान्छेमा। मेरो जीवनमा मैले सबै कुरा छोडेर म मेरो प्रभुको पछि लाग्नुपर्छ भन्ने त्यो तृष्णा नै छैन।
आज हाम्रो बिचमा यस्तो धेरैजना छ। तर आज निर्णय गर्ने, तिमीहरूले आफ्नो जिन्दगीलाई, जीवनलाई बदलेर अब म पक्का प्रभुले चाहना गरेको अनुसार जिउँछु र प्रभुले
उहाँसँग बस्नको लागि मलाई प्रभुले बचाउनु भएको छ भने म यो पृथ्वीमा त्यस्तै जीवन जिउँछु, म प्रभुसँग सधैँभरि बसिरहनको लागि।
त्यो निर्णय आज तिमीहरूले के गर्नुपर्ने हुन्छ? लिन पर्ने हुन्छ।
जोन हाइट यति
चिन्तित थियो, उसले प्रार्थना गर्न सुरु गर्छ। अब उसको प्रार्थनाको के अरे त्यो समय बढेर जान्छ।
उसले आधा रातसम्म प्रार्थना गरेर प्रभुलाई भन्छ, प्रभु म खानै खाँदिनँ जबसम्म तपाईँले मलाई उत्तर दिनुहुन्न, जबसम्म तपाईँले यो काम मेरो पक्षमा गर्नुहुन्न, जबसम्म यो प्रचार गरेको कुरा इन्डियाको मान्छेको जीवनभित्र तपाईँले बदलाउने काम गर्नुहुन्न, म खानै खाँदिनँ।
जोन हाइट प्रार्थना गर्न सुरु गर्छ, प्रार्थना गर्न सुरु गर्छ। आज एक रात भयो,
दिनभरि भयो, उसले खाना खाएको छैन। उसको मनमा चिन्ता छ, प्रभु यो इन्डियाको मान्छेले त मलाई ग्रहण गरेर पनि नरक जान्छ, कसरी जान्छ, कसरी नरक जान्छ? यिनीहरूको जीवनमा बदलाव हुनपर्छ, पक्का मुक्तिको काम यिनीहरूको जीवनमा हुनुपर्छ। जोन हाइट यति साह्रो प्रेरित हुन्छ, उसको साथीहरू त्यहाँनिर हुन्छ, सुर्ता गर्छ।
अब जोन हाइट के हुन्छ?
ऊ त घुँडाबाट बाहिर उठ्नै सक्नु चाहँदैन। साथीले हल्लाएर भन्छ, साथीले हल्लाएर जोन प्रार्थना गरिरहेको छ, साथीले हल्लाएर भन्छ, जोन, जोन उठ न, खाना त खाऊ न।
तर जोनको मन
यति पोलिरहेको छ, उसले भन्छ, परमेश्वरले मलाई इन्डिया ल्याउनु भएको कारण यो इन्डियनहरूको जीवनमा काम हुनुपर्छ, यो इन्डियनहरू बदलिनुपर्छ, यो इन्डियनहरूले प्रभु येशू मसीहलाई साँचो प्रकारले चिन्नुपर्छ, प्रभुको बाटोमा हिँड्नुपर्छ यो इन्डियनहरू। मैले यति धेरै प्रचार गरेँ, यति धेरै आत्माले प्रभुलाई ग्रहण गर्यो,
तर उनीहरूको जीवनमा दस्तुर रीतिथिति
अझै पनि निक्लेर गएन। उनीहरूको दिलभित्र जुन पनि प्रकारले मुक्तिको काम हुनुपर्छ अझै भएन। हे प्रभु किन भएन?
उसको यति चिन्ता, ऊ यति रोइरहन्छ, घुँडा टेकेर प्रार्थना गरिरहन्छ, रोइरहन्छ। भरे बल्ल कति दिन बादमा, कति दिन बादमा उसलाई एउटा खबर आउँछ, युरोपमा एउटा मान्छे नि, एउटा प्रचारक युरोपमा जाँदाखेरि उसले त्यो जग्गामा काम हुनुको लागि
भुइँमा लपसार परेर, लपसार परेर उसले
प्रभुसँग प्रार्थना गर्थ्यो। जोन हाइट उसले त्यसरी प्रार्थना गर्थ्यो, सम्पूर्ण युरोपलाई उसले जित्न सक्यो। त्यो खबर पाउँछ। त्यहाँदेखि जोन हाइट पनि के गर्नु सुरु गर्छ, ऊ त घरभित्रमा होइन, बाहिर आँगनमा, बाहिर गार्डनमा गइकन, बाहिर गार्डनमा गइकन लम्पसार पर्छ। हेर्नु कति दिन भयो मान्छे यो जोन हाइटले खाना खाएको छैन। उसको शरीर यति कमजोर भइसकेको छ।
साथीहरू सुर्ता गर्दैछ, ला अब यो त मर्छ होला, जोन हाइट यति साह्रो नमर न।
ऊ लड्छ,
भुइँमा लम्पसार परेर भन्छ, प्रभु यो भारतको मान्छेहरूले तपाईँलाई साँचो प्रकारले चिन्नुपर्छ, मुक्ति साँचो पाउनुपर्छ, उनीहरूको जीवनमा मुक्तिको काम हुनुपर्छ, परिवर्तनको काम हुनुपर्छ, जीवनमा परिवर्तन आउनुपर्छ, उनीहरू परमेश्वरसँग बस्न लायकको हुनुपर्छ। प्रभु
लम्पसार पर्छ।
यति साह्रो प्रार्थना गर्छ, यति साह्रो प्रार्थना गर्छ, यति साह्रो प्रार्थना गर्छ क्या, यति साह्रो प्रार्थना गर्छ। त्यहाँदेखि भरे उसको साथीहरूले भन्छ, जोन हाइट, अब हेर, तिमी यसरी बसेर हुँदैन, तिमी जाउँ उठ, अब हामी जाउँ प्रचार गर्नको लागि, प्रचार गर्न जाउँ, हामी फल्ना जग्गामा जाउँ, गइकन परमेश्वरको बारेमा बताउँ। त्यहाँदेखि जोन हाइट उठ्छ, बिचरा अब कति दिन खाना खाएको छैन, उसलाई विकनेस हुन्छ, अलिअलि खानालाई कसै साथीहरूले केही दिन्छ, त्यहाँदेखि जोन हाइट प्रचार गर्नको लागि जान्छ। तर जोन हाइटले भन्छ, प्रभु अब आजदेखि हामी प्रचार सुरु गर्दैछौँ, एटलिस्ट दिनमा एकजना चाहिँ बाँच्नुपर्छ।
दिनमा एकजनाले तपाईँलाई साँचो मुक्तिदाताको रूपमा चिनेको हुनुपर्छ। दिनमा एकजनाले साँचो मुक्तिदाता तपाईँको जीवनमा परिवर्तन भएर तपाईँको नामलाई लिएर इन्डियालाई थर्काउने हुनुपर्छ। इन्डियाभरि तपाईँको काम गर्नुपर्छ प्रभु।
आज जान्छ, एकजनाले प्रभु पाउँछ, भोलि जान्छ अर्कोले प्रभु पाउँछ, भरे सालभरिमा 400 इन्डियन्सहरूले प्रभुलाई ग्रहण गर्छ।
सबै मिसनरी उसको साथीहरू कतिजना त्यहाँ भएको हुन्छ, सब खुसी भएर जोन जोन प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो, प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो, 400 जना भयो। एक दिनमा एकजनाले होला 400 जनाले प्रभुलाई पायो, अझै बढी भयो, सबजना
खुसी हुन्छ। तर जोन हाइट भन्छ, के 400 मात्रै छ इन्डियामा? होइन प्रभु, यो साल तपाईँले 2 सालमा दिनमा 2 जना बचाउनुपर्छ। फेरि प्रार्थना गर्छ, भरे फेरि प्रचारमा जान्छ। त्यसरी नै भरे त्यो साल उनीहरूले 800 जनाले प्रभुलाई पाउँछ इन्डियाबाट। तर के भयो भन्दा चाहिँ अब जोन हाइटलाई शिथिल पो भएछ, कमजोर पो भएछ, अब उसलाई एक प्रकारको बिसन्चोपन पो भएछ, अब उसले प्रचार गर्न सक्छ कि सक्दैन। त्यहाँदेखि जोन हाइटले के गर्न सुरु गरेछ? प्रार्थना गर्न सुरु गरेछ। फेरि जोन हाइट अब प्रार्थना, उसको नामै प्रायः प्रेइङ हाइट है, ऊ प्रार्थना बस्न सुरु गरेछ। अनि सबैले आएर भन्छ, जोन तिम्रो कारणले गर्दाखेरि धेरैजना प्रभुलाई पाएको छ। जोन हाइटले भन्छ, मेरो कारणले गर्दा होइन, तर प्रभुले हाम्रो प्रार्थना सुन्नु भएको, यो प्रार्थनाको उत्तरमा धेरैजनाले तपाईँ हामी प्रभुलाई के गर्नुभएको छ? विश्वास गर्नुभएको छ भनिकन जोनले यो कुरा गर्छ। त्यहाँदेखि भरे जोनलाई अब सबैले फकाएर, तिमी यत्रो इन्डियामा आएर प्रचार गर्ने मान्छे, यसरी तिमी बिमार भयो भने त कसले प्रचार गर्छ, तिमी केही कुछ खानुपर्छ। उसलाई के केहरू खुवाएर उसलाई अलिकति राम्रो हेल्दी बनाउँछ। त्यहाँदेखि जोनले प्रार्थना गर्छ, प्रभु हामी आज त्यो फल्ना गाउँमा जाँदैछौँ, एटलिस्ट 10 जनाले तपाईँलाई विश्वास गर्नुपर्छ। त्यहाँदेखि उनीहरू जान्छ, साथीहरूसँग मिलेर के गर्छ, को बोलेको सुन्दैछु, कथा त मैले भन्दैछु हौ। जोन हाइटले दुईजना उसको साथी, मिसनरी साथीहरूको भेट्छ, एकदम खुसी भयो। लु अब हामी के गरौँ, फल्ना सहरमा जाउँ, ए फल्ना गाउँमा जाउँ, त्यहाँ गएर प्रार्थना गरौँ, के गरौँ, प्रचार गरौँ। तर जोनले भन्छ, आज चाहिँ 10 जनाले जबसम्म प्रभुलाई विश्वास गर्दैन तबसम्म हामी यो गाउँबाट निक्लिनु हुँदैन। अन्त दुईजनाले भन्छ, अब तिमीले भनेको त अब मान्नु पर लाग्छ, लु त लु भन्छ क्या। अन्त भरे जान्छ, प्रचार गर्छ, गीत गाउँछ, प्रचार गर्छ, दिनभरि गीत गाउँछ, बेलुका साँझ परिसक्यो, एकजनाले प्रभुलाई ग्रहण गर्दैन। दुईजनाले त के भन्नु सुरु गर्छ, जोन जोन तिमी किन यस्तो ढिट भएको, अब यति बेला भइसक्यो, कसैले पनि ग्रहण गर्दैन, जाउँ अब घर जाउँ। जोनले भन्छ, मैले प्रभुसँग प्रार्थना गरेको छु, प्रभुले मलाई प्रार्थनाको उत्तर दिनुभएको छ, कोही न कोही त बाँच्नै पर्छ, 10 जना चाहिँ बाँच्नै पर्छ। उनीहरूले जबरजस्ती गर्छ, जोन तिमी जबरजस्ती नगर न, तिमी हौले कुरा नगर त, भोक लागिसक्यो, दिनभरि केही खाएको छैन, अब हामी जानुपर्ने निकै टाढो छ, गोरु गाडामा चढेर जानुपर्छ, कति टाढो जानुपर्छ, अँध्यारो भइसक्यो, अप्ठ्यारो भइसक्यो, जाउँ। होइन भनेर एउटा ऊ पर एउटा घर हुन्छ के, बत्ती बलिरहेको देख्छ। जोनले भन्छ, त्यो घरमा गएर एटलिस्ट पानी चाहिँ पिएर जाउँ न त भन्छ। उनीहरू लु त लु, तिमीले भनेको जाउँ, त्यहाँ पानी पिउनु जाउँ भनेर त्यहाँ गएर नक गर्छ। भित्र एकजना मान्छे दैलो खोलेर welcome गर्छ, उनीहरूलाई भित्र जान्छ। त्यहाँदेखि जोनले, हामीलाई पुरा तिर्खा लागेको छ, तपाईँले हामीलाई पानी दिनुहुन्छ भनेर सोध्छ। त्यो मान्छेले त नि बिचरा पानीको बदली त दुध ल्याएर दिन्छ नि, दुध खानुहोस्, भन्छ क्या, दुध ल्याएर दिन्छ। तर दुध दिइराखेको त्यो मान्छे चाहिँ बाहिर फेरि के कामको लागि निक्लिन्छ, त्यहाँ घर परिवारमा अरू हुन्छ, परिवार त्यो दिन 9जना त्यहाँ भेला भएको हुन्छ। त्यहाँदेखि जोनले चाहिँ प्रभुको वचन सुनाउनु सुरु गर्छ। एकछिन गर्दै कति गर्दै प्रभुको वचन सुनाउँछ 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 सुनाउँछ, भरे त झन्डै 1 घन्टा 1.5 घन्टा बादमा त 9जनाले त्यति बेला प्रभुलाई ग्रहण गर्छ। त्यो परिवार डल्लैले प्रभुलाई ग्रहण गर्छ। यति खुसी हुन्छ सबै त्यो दुईजना साथीले। अब भयो होइन, 9जना भयो, यति भए भयो। अब के तिमी 10को पछि नलागिरह, प्रभुले 9जना दियो होइन, लु जाउँ अब। जोनले अन्त के गर्छ, ल त ल भन्छ। भरे उनीहरूलाई दुईजनालाई गाडीमा गोरु गाडामा चढाइदिन्छ, जोन चाहिँ चढ्दैन। बाई बाई भन्छ, के आइदियो छिटो आइदियो भन्छ क्या। होइन होइन, अझै एकजना छ, प्रभुले अझै बताउनुपर्छ, 10जना भनेको छु भने। जोन किन पागल भएको तिमी, हिँड न, रात परिसक्यो, हिँड, बाई बाई तिमीहरू जाऊ भनिदिन्छ। उनीहरू रिसाउँदै एकदम भट्टिँदै यो जोन त के भएको भन्दै जाँदै गरेको हुन्छ कि भरे पर एउटा मान्छे आउँछ, पर एउटा मान्छे आउँछ। जोनले पुरुक्क हेर्छ, अरे यो दुईजना मान्छे गोरु गाडामा चढेर पनि हेरेको हेरेको छ। अब के गर्ने यो जोनले, के चाहिँ गर्ने अब यो जोनले के गर्ने कि जोनलाई के गर्ने अब? त्यहाँदेखि त छेउमा आउँछ, भरे छेउमा आएर त जोनलाई हाई गरिराखेर जान्छ। भरे गएर त अघिको घरभित्र पस्छ। जोनको बडा पछि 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 जान्छ, पछि पछि गएर त्यो पनि त्यो घरभित्र पस्छ। भरे त त्यही मान्छे रहेछ, अघि दुध पानी माग्दा दुध दिने मान्छे रहेछ। ल साथी, तिमीले त हामीलाई पानी माग्दा दुध दियौ, अब हामीले पनि तिमीलाई के दिनुपर्छ, राखिकन प्रभुको वचन सुनाउँछ जोनले। भरे एकैछिनमा त्यो मान्छेले पनि प्रभुलाई ग्रहण गर्छ। कतिजना भयो? 10जना भयो। त्यसरी के गर्छ जोनले प्रभुको काम त्यो जग्गामा गर्छ। अनि जो खुसी हुन्छ, अघि साथीहरू त गयो यहाँ छोडेर। अब अँध्यारोमा त्यति बेला बाघ भालु के थियो कि के बाटोमा होइन, कस्तो डरलाग्दो पशुहरू त्यहाँ आउँथ्यो। तर जोनलाई डर छैन। किन? जोनको प्रार्थना के गरेको छ प्रभुले सुनेको छ। अब जोनले अघिको प्रार्थना के थियो? उनीहरूको जीवनमा साँचो काम हुनुपर्छ, उनीहरू नै इन्डियाको लागि एउटा प्रचारकको रूपमा खडा हुनुपर्छ भन्ने थियो कि थिएन? जीवनमा बदलाव भएको हुनुपर्छ भन्ने थियो कि थिएन? हो, उनीहरूको जीवनमा यस्तो बदलाव भयो, यो 10जना जोनको लागि एउटा सहयोगीको रूपमा के हुने भयो? खडा हुने व्यक्ति भयो। तर अब कुरा के भयो भन्दा चाहिँ जोनको हेल्थ दिनदिनै डेटोरेट हुँदै गयो। जोन अझै मान्छेले आएर जोन अब प्रार्थना नगर, भयो, तिम्रो हेल्थले दिँदैन भन्दैछ। तर जोन अझै पनि सेटिस्फाइड छैन। इन्डियामा यति मात्रै मान्छे छैन, नर्थ इन्डियामा छ, वेस्ट इन्डियामा छ, इस्ट इन्डियामा छ, उनीहरू अहिले साउथ इन्डियामा छ। यति धेरै मान्छे छ यहाँनिर इन्डियामा, सबैले प्रभुलाई पाउनुपर्छ। अब त जोन झन् बढी बढी गरेर के गर्नु सुरु गर्यो? लडी लडी जोनले है त्यहाँदेखि फेरि के गर्नु सुरु गरेको छ? यसरी इन्डियाको लागि लडी लडी प्रार्थना गर्न सुरु गरेको छ। ऊ लडी बढी गर्छ, प्रभु यो इन्डियालाई तपाईँले किन बचाउनुहुन्न? अन्धकारले भरेको देशबाट मान्छेलाई किन बचाउनुहुन्न? भरे त त्यसरी गर्दा गर्दै प्रार्थना गर्दा गर्दै उसले त खाना खानु पनि बिर्सिँदो रहेछ। उसले आज मैले खाना खाएँ भन्ने कुरा उसलाई याद छैन, नखाइनँ भन्ने कुरा उसलाई याद छैन। भरे त उसलाई त्यसो गर्दा गर्दै त एक दिन त के हुन्छ, ऊ त उठ्नै सक्दैन, उठ्नै सक्दैन। के भयो भयो, उठ्नै सक्दैन। के भयो त्यो चाहिँ हामी भोलि हेर्नुपर्छ। प्रभुले हामीलाई सहायता गरेको ल।